सबैलाई जय मसीह। मेरो तर्फबाट विशेष गरेर परमेश्वरलाई धन्यवाद भएको होस् र हाम्रो पास्टर्स, अगुवा, लिडरहरू सबैलाई धन्यवाद दिन्छु। यो मौका मलाई फेरि पनि दिनुभएको छ। हुनसक्छ एकदमै रोचक हुनसक्छ वचन लिएर आएको छु। हामी विशेष गरेर आमाहरूलाई चाहिँ एकदमै हेल्पफुल हुन्छ जस्तो लागेको छ, किनभने हामीले उत्पत्तिको पुस्तक र प्रस्थानको पुस्तक चाहिँ पढ्ने भनिरहेको थियौँ, त्यहीबाट पनि मैले ल्याएको छु। त्यसले गर्दाखेरि आमाहरू चाहिँ खुसी हुनुहोस् है। हुन्छ, म वचन सुरु गर्छु। आज हामीले उत्पत्तिको पुस्तक आमाहरू त पुरा रटेर एकदमै उयो भइसकेको छ। फेरि पनि म के भन्छु भने उत्पत्तिको पुस्तकमा चाहिँ हेऱ्यौँ भने परमेश्वरले चाहिँ यावथोक बनाउनु भएको कुरो हामी देख्छौँ। र यहाँनिर अनि परमेश्वरले यावथोकमा उहाँले के पनि बनाउनु भयो भने मानिसलाई पनि सृष्टि गरेको कुरो हामी देख्छौँ है। अनि मानिसलाई सृष्टि गर्नुभयो, यति मजाले आफ्नै हातले सृष्टि गर्नुभएको कुरा देख्छौँ। अनि जब पहिलो मानिस आदम र हावाले चाहिँ पाप गर्न पुग्यो है, जुन नखानु भनेको फल खायो, त्यहाँदेखि पाप आएको यहाँनिर हामीले देख्छौँ। हुन्छ, म त्यहाँदेखि चाहिँ के भएको छ भन्दाखेरि जुन नखानु भनेको फल खाएपछि चाहिँ परमेश्वर र मानिसको बिचको सम्बन्ध चाहिँ टाढा है, एकदमै टाढा भएको अनि छुट्टिएको कुरो देख्छौँ। हामी स्लाइड सोमा हेर्नेछौँ। यहाँनिर यो पहिलो पिक्चरमा चाहिँ के छ भन्दाखेरि आदम र हावाले पाप गरेपछि उनीहरू एकदमै नाङ्गिएको कुरोहरू है, पापबाट नाङ्गिएर चाहिँ टाढा भएको कुरो देख्छौँ कि जुन नखानु भनेको फल चाहिँ खायो नि आदम र हावाले, तब त्यहाँनिर चाहिँ परमेश्वरसँगको सम्बन्ध चाहिँ छुट्टिएको कुरा है, परमेश्वरसँग टाढा भएको कुरा देख्छौँ। तब त्यहाँनिर त्यसो गर्दाखेरि परमेश्वरले त्यत्तिकै चाहिँ छोड्नु भएन फेरि मानिसलाई, एउटा उनीहरूलाई चाहिँ फेरि पनि सम्बन्ध ल्याउनमा उहाँले फेरि पनि हामीलाई कोसिस गरिराख्नु भयो उहाँको नजिक ल्याउनको निम्ति है। अनि के भयो भन्दाखेरि उहाँले मानिसलाई धेरै प्रेम गर्नुभएको कारण चाहिँ फेरि आफ्नो पुत्र पठाउने योजना गर्नुभयो है। हामीले यूहन्ना 3:16 पाउँछौँ, परमेश्वरले चाहिँ यति धेरै माया हामीलाई प्रेम गर्नुभएको कारण आफ्नो एकमात्र पुत्र चाहिँ उहाँले हामीलाई पठाइदिनु भयो है हाम्रो निम्ति। हामी त योग्यको थिएनौँ है, हामीले त्यो योग्यको प्रेम पाउने हामी थिएनौँ, तर पनि परमेश्वरले हामीलाई चाहिँ एकदमै प्रेम गर्नुभएको कारण उहाँले फेरि पनि आफ्नो पुत्र पठाउनु भइकन हामीलाई फेरि मिलाप गरेको कुरा यहाँनिर देख्छौँ है। यहाँनिर चाहिँ के भयो, फेरि अघि छुट्टिएको थियौँ, अनि यहाँनिर चाहिँ फेरि के भयो, यीशु ख्रीष्ट आउनु भएपछि हाम्रो फेरि मिलाप भएको छ। त्यहाँनिर मिलाप भएपछि चाहिँ यहाँनिर यहाँ हेर्नुहोस् त, यो स्लाइड सोमा हेऱ्यौँ भने हामीले एकदमै मजाले बुझ्छौँ। हामी चाहिँ पापी थियौँ, तर परमेश्वरले चाहिँ हाम्रो यति धेरै दूरी थियो कि टाढी, एकदमै हामी चाहिँ परमेश्वरसँग एकदमै हामी टाढा भएको थियौँ, तर परमेश्वरले चाहिँ उहाँले आफ्नो पुत्र पठाएर चाहिँ हामीलाई फेरि परमेश्वरको है नजिक जाने, परमेश्वरसँग भोज गर्ने एउटै टेबलमा त्यो यहाँनिर बाटो बनाइदिनु भएको कुरा देख्छौँ है। अविश्वासीहरूसँग एउटै जुवामा ननारिओ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता? ख्रीष्टको बेलिआलसँग, यहाँ बेलियाल भनेको छ, यो बेलियाल चाहिँ लाग्छ मलाई दिहावलस है, दिहावलस अथवा शैतानसँग के सरोकार, वा विश्वास गर्नेको अविश्वास गर्नेसित के समानता? मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिमीहरूमा बास गर्नेछु र तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछोऊ र म तिमीहरूलाई ग्रहण गर्नेछु। हालेलुया। है, आज हामी पापमा गिरेको थियौँ, अघि हामीले देख्यौँ, अनि यीशु ख्रीष्ट आएर चाहिँ फेरि हामीसँग मिलाप भएको छ। अनि यहाँनिर चाहिँ परमेश्वरले हामीलाई मिलाप त भयो, तर हामीले के सोच्छौँ भने यीशु ख्रीष्ट आउनुभयो, हामीले उद्धार पायौँ है, त्यतिमा काफी रहेनछ। यहाँनिर परमेश्वरको वचनले के भन्दछ भने आज तिमीहरू चाहिँ जसरी आज तिमीहरूलाई मैले पापदेखि चाहिँ छुट्याएको छु है, एकदमै टाढा बनाएको छु, त्यसैले यहाँनिर के भन्छ भन्दाखेरि अविश्वासीहरूसँग एउटै जुवामा ननारिओ भनेको छ है। तपाईँ र मलाई चाहिँ आज छुट्टिनु पर्ने, आज परमेश्वरले जसरी पापसँग चाहिँ हामीलाई छुट्याउनु भयो, त्यसरी नै यहाँनिर के भनेको छ भने वचनमा आज अविश्वासीहरूसँग हामीले धेरै गाढा सम्बन्धहरू, विशेष गरेर यो म वचन युथहरूलाई यहाँ आज मैले धेरै युथहरू पनि देखेँ, मलाई एकदमै खुसी लाग्यो। किनभने यो विशेष गरेर यहाँनिर चाहिँ सायद हामी त अब विवाहितै छौँ, तर यहाँनिर अविश्वासीहरूसँग हामीले सम्बन्ध त राख्नुपर्छ, किनभने हामीले सम्बन्ध राख्यौँ भने कसरी उनीहरूलाई सुसमाचार सुनाउने है। तर यहाँनिर के भनेको छ, अविश्वासीहरूसँग एउटै जुवामा ननारिओ। यहाँनिर चाहिँ विशेष गरेर गाढा, एकदमै गाढा सम्बन्ध है, जस्तै प्रेम सम्बन्ध, विवाह सम्बन्ध हो, त्यो कुरोमा चाहिँ यहाँनिर विशेष यो कुरोलाई फोकस गरेको छ है। आज हामी जसरी अब अविश्वासीहरूसँग जब हामी विवाह गर्छौँ भने हामीलाई प्रार्थनामा पनि बाधा हुन्छ, हामीलाई चर्च जानु पनि बाधा हुन्छ, हाम्रो हरेक कुरो बाधा हुन्छ है, हरेक कुरोमा बाधा हुन्छ। त्यसैले यहाँनिर पावलले तपाईँ र मेरो निम्ति चाहिँ के भनेको छ भन्दाखेरि अविश्वासीहरूसँग एउटै जुवामा ननारिओ, किनकि धर्म र अधर्मको के सामेजदार हुन्छ है, साझेदारी हुन्छ। अथवा अँध्यारोसँग चाहिँ उज्यालोको एउटै सम्बन्ध छैन, किनभने जब अँध्यारो छ, उज्यालो आइसकेपछि अँध्यारोको त्यहाँनिर ठाउँै हुँदैन है। त्यसै कारणले गर्दा तपाईँ र म चाहिँ आज उज्यालो है, परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तपाईँ र म चाहिँ ज्योतिको सन्तान है, त्यसो भनेको चाहिँ। त्यसै कारणले यहाँनिर के भनेको छ, अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको है आज दियाबल शैतानसँग के सरोकार, केही सरोकार छैन। त्यसैले गर्दाखेरि यहाँनिर के भनेछ, वा विश्वास गर्नेको विश्वास, विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता। आज हामी तपाईँ र म चाहिँ नि हाम्रो फ्रेन्डसिपहरू कति छ, मेरो पनि धेरै साथीहरू अन्य जातिहरू छ, तर उहाँहरूको र हाम्रो कुरा गर्दाखेरि नि एकै एउटै कुरो पनि मिल्दैन है, मिल्दैन। किनभने हामीले मिल्नु पनि हुँदैन। जब मिल्छ भने त्यहाँनिर केही चाहिँ छ हामीमा है, परमेश्वरसँग जम्का भेट नभएको हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ जब हामी परमेश्वरसँग चाहिँ घनिष्ठ सम्बन्ध छ भने चाहिँ आज हामीसँग अविश्वास साथीहरू त छ, तर हाम्रो कुरा गराई, हाम्रो हिँडाइ लगाई खुवाई के पनि मिल्दैन है। उहाँहरू आज उहाँहरूले चाहिँ प्रभु पाउनु भएको छैन। हामीले त प्रभुको एउटा है प्रेमलाई बुझ्यौँ, परमेश्वरले चाहिँ कसरी हामीलाई कस्तोबाट चाहिँ हामीलाई छुटकारा दिनुभएको छ पापबाट है। हामीलाई कति खेप चाहिँ यो पापी हो भनेर स्वीकार्न पनि धेरै गाह्रो पर्छ। मलाई पनि त्यस्तै भएको थियो पहिला पहिला है। जब म विश्वासमा आएँ, विश्वास गरेर परमेश्वरलाई मैले विश्वास गरेँ मेरो मुक्तिदाता भनेर, तर पनि मैले कति धेरै लाग्यो, समय लाग्यो म पापी हो भनेर स्वीकार्नको निम्ति है। किनभने हामीले पाप चाहिँ एउटै मात्रै सोच्छौँ है। एउटा जब हामी नराम्रो काम, एउटा व्यभिचार भयो, अनि हो यस्तो कुरोहरू ठुलो ठुलो पाप है, हो यस्तोलाई मात्रै पाप भन्छौँ। तर हामीले त्यो अरू कुरो हाम्रो स्वभावहरू, हामीले सोचाइ, हाम्रो सोचाइहरू कहिले पनि पाप भनेर हामीले जानेको थियौँ। जब हामीले बाइबल अध्ययन गऱ्यौँ तब हामीलाई थाहा भयो, ए यो कुरो त पाप पो रहेछ भनेर हामीलाई थाहा भयो। त्यसरी नै यहाँनिर के भनेको छ भने आज विश्वास गर्नेको विश्वास नगर्नेको के समानता? आज हामीसँग समानता छैन। उहाँहरू त जान्दैन बिचराहरू है, उहाँहरूले परमेश्वरको प्रेम जानेको छैन, पाप के हो त्यो पनि जानेको छैन बिचरा है। आफैलाई म चाहिँ धर्मी हो भनेर ठानिरहेको हुन्छौँ, मैले पनि त्यही ठानेको थिएँ। त्यसै गरेर यहाँनिर के भन्छ, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता? आज मूर्तिहरूको पनि परमेश्वरसँग केही सम्बन्ध छैन, किनभने परमेश्वर चाहिँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ है। जसरी किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ, जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु। आज परमेश्वरले चाहिँ, हाम्रो जीवित परमेश्वरले चाहिँ के भन्नुभएको छ भने, तिमीहरू चाहिँ एउटा परमेश्वरको मन्दिर हो भनेको छ है। हाम्रो शरीर, हाम्रो आत्मामा चाहिँ परमेश्वर झल्किनु पर्ने कुरा यहाँनिर सिकाइरहेको छ है। हामीलाई चाहिँ यहाँनिर हामी चाहिँ आज परमेश्वर चाहिँ हामीमा हिन्डुल गर्न चाहनुहुन्छ, तपाईँ र ममा है। त्यो हामी कति महान रहेछौँ त है। हामी आफैमा घमण्ड गरिरहेको थियौँ पहिला पहिला है, प्रभुलाई नचिन्दाखेरि म जतिको कहाँ छ र, म त सबै कुरोमा जान्ने हो, यस्तो कुराले हामीलाई एकदमै ठुलो बनाइरहेको थियो है। तर जब हामीले परमेश्वरको वचनले चाहिँ हामीलाई धुँदै धुँदै हाम्रो सानो सानो कुरोहरू पनि परमेश्वरले देखाउँदै जानुभयो। अनि यहाँनिर त्यही भनेको छ, तिमीहरू चाहिँ तिमीहरूमा चाहिँ म हिन्डुल गर्नेछु भनेर परमेश्वर भन्नुहुन्छ है। अनि उहाँले त्यति मात्रै होइन, तपाईँ र मलाई चाहिँ प्रजा बनाउनु भएको छ है, उहाँको प्रजा। अनि यसकारण तिनीहरूका बीचबाट निस्केर आओ। हालेलुया। आज तपाईँ र म चाहिँ निस्किनु पर्ने, आज तपाईँ र म कुन ठाउँमा छौँ आज है? विशेष गरेर आज आमा बाउहरू, तपाईँहरू जतिजना दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू प्रभुमा एकदमै नजिक हुनुहुन्छ, म तपाईँहरूलाई आदर गर्छु हो, तपाईँहरू नजिक हुनुहुन्छ। तर हाम्रो नाना नानीहरू है, आज हाम्रो नाना नानी नहुनेहरू पनि तपाईँ मेरो छिमेकीहरू छ, अरू जातिहरू छ है, त्यसको लागि यो वचन एकदमै मलाई इम्पोर्टेन्ट लाग्यो। किनभने हामीलाई चाहिँ जसरी परमेश्वरले आज आदम र हावाले पाप गर्दाखेरि चाहिँ उनीहरू परमेश्वरसँग टाढा भएको थियो, त्यसरी नै आज परमेश्वर यीशु ख्रीष्ट हाम्रो लागि मर्नु भएर चाहिँ फेरि हामीलाई फेरि सम्बन्ध जोड्नु भएको छ है। अनि यो सम्बन्ध जोडेर यति मात्रै काफी छैन, तपाईँ र मलाई चाहिँ अब स्वर्ग पुर्याउनु भयो है, टिकट पायौँ भनेर त्यो मात्रै हामीलाई काफी रहेनछ। तर यहाँनिर चाहिँ के भनेको छ, उनीहरूको बिचबाट यो नराम्रो कुरोबाट के गरेर आऊ, निस्केर आऊ भन्ने कुरा यहाँनिर गरेको छ है। अनि यहाँनिर अर्को कुरो के भनेको छ, अशुद्ध कुरा केही नछौ है। अशुद्ध कुरोहरू पनि हामीले आज छुनु नहुने कुरोहरू यहाँनिर बताइरहेको छ है। अनि त्यस पछाडि परमेश्वरले के भन्नुभएको छ, म तिमीहरूका पिता हुनेछु। हालेलुया। परमेश्वर आज हाम्रो चाहिँ पिता हुनुहुन्छ र उहाँले हामीलाई आफ्नो छोराछोरी बनाइसक्नु भएको छ। तर यहाँनिर वचनले चाहिँ मेन गरी के भनेको छ त, आज तपाईँ र मलाई चाहिँ तिनीहरूको बिचबाट, त्यो पापहरूबाट, आज संसारमा एकदमै पाप फैलेको छ, तपाईँ र मैले देख्न सक्छौँ है। आज एकदमै पाप बढेको छ। आज जसरी हावा र आदमले पाप गर्यो अनि उनीहरू नाङ्गै भएको कुरोहरू हामी देख्छौँ है। आज नाङ्गै भएको, अनि परमेश्वरले चाहिँ एउटा छालाको है पशु मारेर छालाको लुगा लगाइदिनु भएको कुरो देख्छौँ हामीले त्यहाँनिर है। अनि यहाँनिर आज हामीले संसारमा हेऱ्यौँ भने नि, आज लुगाहरू तपाईँहरू कतिको याद गर्नुभएछ? म चाहिँ स्टोर जाँदाखेरि कहिलेकाहीँ यसो हेर्छु। अस्ति म भर्खर मार्शल, अहिले क्वारेन्टाइनमा छु, योभन्दा अगाडि मार्शल गएको थिएँ। अनि त्यहाँनिर हेर्दै थिएँ लुगाहरू, एकदमै लुगाहरू घटेर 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 उँभो आएको लुगाहरू, सबै लुगाहरू छोटो छोटो मात्रै देखेँ। अनि मैले मनमा नै भने, प्रभु लुगाहरू त सबै छोटो भएछ, अब पछि पछि के गर्नु होला, हामीले पनि नलाई नहुने हो कि क्या हो यस्तो भने जस्तो भयो के मनमा। अनि तर परमेश्वरलाई हामीले वचनमा हेऱ्यौँ भने नि, आज भाइ बहिनीहरू विशेष गरेर यहाँनिर धेरै भाइ बहिनी देखेँ, मलाई एकदमै फेरि पनि खुसी लाग्यो, धन्यवाद। यहाँनिर हामीले नै परमेश्वरलाई कुनै पनि परमेश्वर कुनै रीतिले पनि खुसी हुनुहुन्न। हामी नाङ्गो भएर हिँड्दाखेरि आज हामीले स्टोरमा हेर्नु, स्टोरमा कि त बाटो कतै पार्क हुँदै गयौँ भने नि जाडो महिना छ, पुरा जाडो छ, तर पनि उनीहरूले ज्याकेट त लाएको छ, तर कति अङ्गहरू चाहिँ पाखै यस्तोहरू भइरहेको कुरो पनि हामीले देख्छौँ है। पापले गर्दाखेरि यो चाहिँ उनीहरूले जानेको छैन, उनीहरूले जानेको छैन नि त। तर तपाईँ हामी चाहिँ जानेको मानिसहरू है, तपाईँ र मैले परमेश्वरको प्रेमलाई जानेको छौँ। परमेश्वरको वचनले यही भन्दो रहेछ है, तपाईँ र मलाई के भन्छ, उनीहरूबाट टाढा बस। आज उनीहरू जानेको छैन, तर उनीहरूबाट चाहिँ के गर भनेको छ, परमेश्वरले चाहिँ टाढा बस्यो भनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूको बिचबाट पनि निस्क भनेको छ है, तपाईँ र मलाई चाहिँ निस्क भनेको छ यो कुरोबाट। अनि परमेश्वरको कुनै पनि आज है इन्ट्रेस्ट छैन। हामी फेसन जस्तै फेसन गरेर हिँडौँ, आज जति नै है छोटो छोटो लुगाहरू लगाउँ, आज हामीलाई संसारको मानिसहरूले त वाउ कति राम्रो सुहाएको भन्ला, तर परमेश्वरको कुनै पनि इन्ट्रेस्ट छैन। तपाईँ र म चाहिँ नाङ्गिएर हिँडेको चाहिँ कुनै पनि इन्ट्रेस्ट छैन, किनभने परमेश्वरको वचनमा पनि हावा र आदमलाई एउटा पशु मारेर चाहिँ उनीहरूलाई है शरीर ढाकिदिएको कुरा देख्छौँ। त्यसै गरेर तपाईँ र मैले आज है यो समयमा आज धेरै संसारहरू त यता गएको छ, देब्रेतिर गएको छ, तर तपाईँ र म परमेश्वरको एउटा है प्रेम पाएको मानिस चाहिँ आज हामी दाहिनेतिर जानुपर्ने, उनीहरू यता गएको छ भने हामी यता जानुपर्ने। विशेष गरेर नानीहरू तपाईँहरूले सुनिराख्नुहोस्, हामी आज साथीहरूले फेसनको लुगा लाउला अरे, आज कता कता पार्टी भन्ला अरे, यस्तै है। पहिला पहिला हाम्रो पनि आमा बाउहरूले के भन्थ्यो भने, भन्नुहुन्थ्यो भने देश गुनाको भेष भन्नुहुन्थ्यो है, देश गुनाको भेष गर्नुपर्ने भन्ने कुराहरू हामीले धेरै सुनेको छौँ। अनि इख बिनाको मानिस र बिख बिनाको मानिस काम लाग्दैन, हो यस्तो कुराहरू धेरै सुनेर आएको छौँ। तर आज तपाईँ र मलाई चाहिँ यो वचन है, वचनले चाहिँ तपाईँ र म मेरो हृदयलाई परिवर्तन हुनु एकदमै जरुरी छ। आज हामी तपाईँ र मैले मात्रै आज हामीले केही परिवर्तन गर्न सक्छौँ है, तपाईँ र मैले। किनभने तपाईँ र म चाहिँ एउटा हामीले बुझेको हो, हामीले वचनमा जानेको छौँ, परमेश्वरले चाहिँ नगर भनेको रहेछ भन्ने कुरो। जब हामीले एउटा सानो सानो कुरोलाई हामी मान्न थाल्छौँ नि, जब हामीले यो गर्नुको लागि एकदमै गाह्रो छ, एकदमै गाह्रो छ हामीलाई गर्नको लागि हामीलाई, किनभने नानीहरू स्कुल जान्छ, स्कुलमा अरू साथीहरूले राम्रो राम्रो लुगा लाएर एकदमै फेसनको एकदमै लुगाहरू लाएर आएको हुन्छ। त्यतिखेर गाह्रो छ यो कुरा नगर्नुको लागि। तर तपाईँ र मैले चाहिँ जब परमेश्वरलाई यो कुरो परमेश्वर तपाईँको निम्ति म गर्छु भन्छौँ भने कुनै पनि परमेश्वरले तपाईँ र मलाई आशिष दिँदै जानुहुन्छ। म सानो गवाई जस्तो पनि भन्छु तपाईँहरूलाई, तपाईँहरूले भन्नु हुँदै होला, मनु बहिनी तपाईँले पनि त लाउनुहुन्थ्यो पहिला पहिला, तपाईँको नानीहरूलाई पनि लगाइदिनुहुन्थ्यो नि भन्नुहुन्छ होला। आजभन्दा 4 वर्ष अगाडिको कुरो हो। मैले मेरो घरमा नलाए पनि म उहाँ दिदीकोमा फ्लोरिडा जाँदाखेरि दिदीले मलाई छोटो छोटो हाफ प्यान्ट किनिदिएको थियो है, अनि त्यहाँदेखि मलाई दिएको थियो, अनि मैले लाएँ उहाँ बस्दाखेरि। अनि मेरो नानीलाई मेलनीलाई, विशेष गरेर मेलनीलाई मैले छोटो छोटो लुगाहरू पनि किनिदिन्थेँ, एकदमै सानोमा एकदमै राम्रो देखिन्थ्यो, मलाई मन पर्थ्यो। अनि मैले पनि के भन्थेँ भने जस्तो ठाउँमा आएको छ त्यस्तै लाउँछ, केही छैन भने जस्तो लाग्थ्यो मलाई। किनभने मलाई परमेश्वरबाट त्यो जुन नगर भन्ने कुरो मलाई भएको थिएन नि त, त्यसले गर्दाखेरि अनि मैले त्यसो गरेको थिएँ। अनि मैले एक दिन साँच्ची नै सपनामा देखेँ है, मैले छोटो हाफ प्यान्ट लाएर हिँडेको, अनि त्यहाँदेखि धेरै यत्रो यत्रो कत्रो ठुलो है गोलियत जस्तो मान्छेहरूले चाहिँ मलाई हेर्दै हाँस्दै हेर्दै हाँस्दै गरेको। अनि मलाई त यस्तो ठुलो उयसमा लगेर चाहिँ त्यो भित्र चाहिँ आँखा बाँधेर झार्नु पर्दो रहेछ अरे, झारेर त्यो चाहिँ नर्क भन्दो रहेछ अरे। त्यो मैले देखेँ। अनि परमेश्वरलाई मैले भने प्रभु यो वचन, अनि मैले त्यो सपनामा मैले छोटो हाफ प्यान्ट लगाएको थिएँ। अनि त्यो हेरेर चाहिँ त्यो गोलियत जस्तो मान्छे चाहिँ मलाई हेर्दै एकदमै कस्तो नराम्रो नजरले हेरिरहेको मैले त्यो सपना देखेँ। त्यस पछाडि मैले परमेश्वरलाई भने प्रभु तपाईँ परमेश्वर साँचो हुनुहुन्छ, अबदेखि म यो लुगा लाउँदिनँ, अबदेखि म यो कुरो चाहिँ तपाईँको निम्ति म यो कुरोहरू गर्दिनँ भनेर मैले छोडेँ। अनि मेरो नानीहरूलाई पनि अहिलेदेखि मैले धेरै 4 वर्ष भयो यो जब मैले सपनामा देखेँ तब मैले नानीहरूलाई पनि त्यही गर्नु खोजिरहेको छु। किनभने तपाईँ र मैले चाहिँ परमेश्वरले जुन कुरो नगर भन्छ त्यो कुरो नगर्नु हामीलाई एकदमै गाह्रो पर्छ। हाम्रो नानीहरूले पनि अब गर्मी महिनामा म छोटो छोटो लाउँछु भनेर उनीहरूले जिद्दी गर्छ, उनीहरू बुझ्दैन नि त, गर्छ। तर तपाईँ र म चाहिँ जिम्मेवारी भएर है तपाईँ र मैले चाहिँ हुँदैन, यस्तो रहेछ, बाइबलले यसो भन्छ है, तिमीहरूलाई अरूसँग आज संसारको मानिसहरूले तिम्रो साथीहरूले लाउँछ, तर तिमी र म चाहिँ आज ज्योतिको सन्तान है भनेर चाहिँ हामीले सिकाउनु पर्ने। अनि हाम्रो हरेक कुरो चाला आज परमेश्वरको वचनले के भन्छ भन्दाखेरि तिमीहरू चाहिँ है एउटा सुसमाचारीय जीवन हाम्रो जीवनमा झल्किनुपर्छ भनेर वचनले भन्छ। त्यसै कारणले आज हामी कस्तो ठाउँमा जाँदैछौँ, कस्तो सङ्गत छ है, आज कस्तो गर्दैछौँ, त्यो कुरोलाई पनि हामीले याद गर्नुपर्ने रहेछ है। तपाईँ र मैले चाहिँ एउटा सुसमाचारको जीवन चाहिँ बिताउनु पर्ने रहेछ भन्ने कुरो हामीले यो दिनमा हामीले सिकिरहेको छौँ। मैले पनि सिकिरहेको छु यो दिनमा धेरै कुरो तपाईँहरूसँग, र मैले वचनदेखि पनि धेरै कुरो सिक्ने आज मौका पाएको छु है। अनि तपाईँहरूलाई म यही भन्छु, नानीहरू विशेष गरेर आज आमाहरू तपाईँहरू एकदमै प्रभुमा राम्रो हुनुहुन्छ। तपाईँहरूदेखि नै मैले कतिवटा सिक्ने मौका पाएको छु आमा बुबाहरूदेखि नै। तर विशेष गरेर नानीहरू है, नानीहरूलाई चाहिँ म के भन्छु, के भनेर सल्लाह दिन्छु भने तपाईँहरू परमेश्वरमा अघि बढ्नुहोस्। तपाईँहरूले जुन अघि वर्सिपहरू गर्दाखेरि कति के आनन्द भएको यस्तो नानीहरू, सानो सानो केटाकेटीहरू आज संसारमा हेऱ्यौँ भने यस्तो नानीहरू धेरै बिग्रेको छ, धेरै बिग्रेको छ। खाने नखाने कुरोहरू खाएकोले गर्दा पनि बिग्रेको छ, हो यस्तो कुराले धेरै कुरोले बिग्रेको छ। तर परमेश्वरलाई धन्यवाद होस्, आज हाम्रो मण्डलीको नानीहरू, हाम्रो मण्डलीको युथहरू आज धेरै बाटोमा छ है। म हेर्छु उनीहरूले वर्सिप गरेको देख्छु, आहा कति राम्रो है। त्यही चाहनुहुन्छ परमेश्वरले, त्यही भनेको छ यहाँनिर वचनमा भन्नु खोजेको कुरै त्यही हो। किनभने तपाईँहरू र हामी चाहिँ के गर्नुपर्ने, टाढा बस्नुपर्ने आज नराम्रो कुरोदेखि। यहाँनिर के भनेको छ, यसकारण तिनीहरूका बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ। र अनि चाहिँ तपाईँ र म चाहिँ परमेश्वरको छोराछोरी कहलिन्छौँ, अनि उहाँ चाहिँ हाम्रो पिता हुनुहुन्छ है। त्यसै कारणले आज तपाईँ र म जे कुरा गर्छौँ परमेश्वरको महिमाको निम्ति है हुन्छ। अब म वचनलाई धेर लम्ब्याउँदिनँ, यतिमै राख्छु है। हुन्छ, हामी छोटो प्रार्थना गरौँ ल। हामी विशेष गरेर प्रार्थना गरौँ तपाईँ र म हाम्रो मण्डलीको युथहरू, तपाईँ र मेरो नानीहरूको निम्ति। आज जुन आज संसारले है, संसारहरू बाङ्गिएको छ, भत्ताभुङ्ग भएको छ हामीले देख्यौँ भने, तर परमेश्वरमा भएर हामी विश्वास गर्छौँ। हाम्रो युथहरू, हाम्रो नानीहरू, चिल्ड्रेन मिनिस्ट्रीको नानीहरू यो कुरोहरूबाट टाढा बस्न सकोस्। हामीले यो ज्ञानहरू दिन सकौँ कि उनीहरूलाई हामीले है परमेश्वरमा अगाडि बढाउन सकौँ। आज बाइबलको वचनले, व्यवस्थाको पुस्तकले त्यही भन्छ, आज हाम्रो मुखमा है वचन हुनुपर्ने, आज तपाईँ र मेरो मुखमा चाहिँ वचन हुनुपर्ने। त्यो कारणले गर्दा हाम्रो नानीहरूलाई चाहिँ के भनेको छ भन्दाखेरि उठ्दा बस्दा हिँड्दा डुल्दा है ढल्काउँदा जतिखेर पनि परमेश्वरको महिमा है परमेश्वरको गुणगान गर्नु भनेको छ है। त्यसै कारणले आज यो वचन पनि आज तपाईँ र मेरो निम्ति, आज नानीहरूको निम्ति यो कुरो चाहिँ है हामीले परमेश्वरको गुणगान गाएका।